यात्रा गर्नुभयो। त्यसरी परमधामको स्थिति बनाउनुहोस्। बाबाले भन्नुभएको छ कि परमधामको स्थिति में रहो यहाँ, जैसे कि यहाँ परमधाम जैसे लगे, यसरी बाबाले बताउनु भएको छ। परमधामलाई यहाँ आह्वान गर्न सक्छौँ। आत्मामा त्यति ठुलो शक्ति छ। परमात्मालाई आह्वान गर्न सक्छौँ भने कुनै पनि कुरालाई हामी क्रिएट गर्न सक्छौँ। त्यो शक्ति बाबाले दिनुभएको छ। तर सही विधि अपनाउनु आवश्यक छ। विधिद्वारा नै सिद्ध प्राप्त गर्न सकिन्छ। त्यसैले कुन स्टेजको फिलिङ के हो भन्ने कुरा जान्नु आवश्यक छ। निराकारी स्वरूपको फिलिङ के हो, आकारी स्वरूपको फिलिङ के हो, साकारको फिलिङ के हो, त्यसको स्वमान के के हो, टाइटल के के हो, यो कुरा जान्नु आवश्यक छ। बाबाले सबै कुरा बताइसक्नु भएको छ। योगको विधि लाखौँ विधि बताएको छ। अलिकति खोज्नु चाहिँ पर्यो। एक दुईवटा विधि, जस्तो मान्नुहोस् कि देही अभिमानी बन, देही अभिमानीको विधि के के हो, आत्माको फिलिङ के के हो, फरिस्ताको फिलिङ के के हो, यो कुरा जान्नु आवश्यक छ। त्यसैले भनिन्छ नि ज्ञान मार्ग। हामी ज्ञान मार्गमा छौँ होइन? त्यसैले चिन्तन दिनु आवश्यक छ। जबसम्म यसको विस्तार गर्दैनौँ तबसम्म फेरि योग पनि लाग्दैन। कहीँ भन्छ नि योग लाग्दैन मेरो, कोही भन्छ घरमा लाग्दैन। घरमा किन लाग्दैन? नलाग्नुको पनि कारण छ नि त। कारणलाई चाहिँ निवारण गर्नु पर्यो। एकजना पन्जाबको भाइ आएर घरमा योग लाग्दैन भनेर भने। मैले भने किन लाग्दैन? नलाग्नुको कारण छ। किनभने घरमा सब सम्झिनुहुन्छ कि यो छोरा यस्तो, छोरी उस्तो, पति यस्तो, पत्नी यस्तो, छिमेकी त्यस्तै छ, सबैलाई दोष दिनुहुन्छ भने योग लाग्दैन। सबै बाबाको बच्चा हुन्, साह्रै राम्रो बच्चा हुन्, पोजिटिभ दिनुहोस्, सबैलाई अलौकिक दृष्टिकोणले दिनुहोस्। सबै परमधामबाट आएका हुन्, सम्पूर्ण आए, सम्पूर्ण आत्मा आएका थिए, असम्पूर्ण भएरै जान्छ। यहाँ केही कर्म गरेर कर्मको हिसाब किताब बनाएको छ, चुक्ता गरेर आफै जान्छ नि हो। आफ्नो हिसाब किताब सबैले आफै चुक्ता गरेर जान्छ। हामीले यति हो, जब स्वभावना राख्नु आवश्यक छ। मानुस छिमेकीमा झगडा हुन्छ भने हाम्रो कर्तव्य के हो? हाम्रो कर्तव्य त्यहाँ शान्त होस्, स्वभावना दिने, योगदान गर्ने। अब योग पनि भयो, दान पनि भयो, पुण्य पनि भयो। तर के गर्छौँ भने छिमेकी यस्तै हो, सधैँ लडाइँ गरिरहन्छ। एकजना भाइले मलाई फोन गर्यो अनि छिमेकी धेरै झगडा गर्छ। मैले भने शान्त स्वरूपमा रहेर योगदान गर्नुहोस्, म पनि गर्छु। नेपालको भाइ हो, अनि म उहाँबाट योगदान गर्न थालेँ। त्यहाँदेखि कम्प्लेन गरेको छैन आजसम्म। एक महिना भयो करिब, एउटा पनि कम्प्लेन आएको छैन। अहिले ठिक छ, बिचमा फोन गरेको थिएँ, अहिले ठिक छ, शान्त छ छिमेकी।
यो सम्झ्यो हामीलाई सहयोग मागिरहेको छ, सम्झिनु पर्यो। आजभन्दा 15 वर्ष पहिला मेरो बुवा बिमार हुनुभयो, एकदम सिरियस, मेडिकल कलेज विराटनगरमा राखेका थिए। अनि बुवा पनि निराश हुनुभयो, अब म जान्छु सबैलाई भने, किन लगातार पेट गडबड 22 दिनसम्म चलेको थियो लगातार। अनि अब एउटै इच्छा छ बुवाले भन्नुभयो कि यो लक्ष्मणलाई बोलाइदे भनेर भाइलाई भने, उसलाई एकपल्ट देख्नु पाएदेखि बस त्यहाँदेखि म निश्चिन्त जान्छु भन्नु। मलाई यो सब समाचार फोनमा सुनाए। त्यसपछि मैले विचार गरेँ, यो आत्माले बल मागेको, मलाई याद गरेको छ भने बल मागेको, मैले आधा घन्टा योगदान गरेँ। त्यसै दिनदेखि बुवा ठिक हुनु थाल्नुभयो। म एक हप्तापछि घर पुगेँ, बुवा उठ्नु सक्नुहुन्थ्यो, उठेर बस्नु थाल्नुभयो। मैले घरमा आफैले भोजन बनाएर 3 दिन खुवाएँ, खुवाएपछि गाउँ घुम्न थाल्नु। योगदान त्यसरी काम गर्छ। यो साइन्स हो, हेर्नुहोस्, स्पिरिचुअल साइन्स, सङ्कल्पको प्रयोग, विचार विज्ञान, यसलाई सम्झिनुहोस्। पोजिटिभ विचार कति ठुलो काम गर्छ। नेगेटिभ विचारले संसारलाई बिगारिरहेको छ नि। संसार बिगार्ने नेगेटिभ विचार हो भने हामीले के गर्ने? पोजिटिभ विचार गर्ने। बाबाले यही सिकाउनु भएको छ। 96मा डायमन्ड चुब्लीको लहर चलिरहेको थियो। त्यतिखेर बाबाले भन्नुभएको थियो, बच्ची आप जानते हो सामने वाले एकदम पतित है, फिर भी उसको पावन देखो, शुद्ध देखो, डायमन्ड देखो। किनभने शुद्ध आत्मा आएको थियो, शुद्ध भएर जान्छ। आदि र अन्तको देखो, आदिमा ऊ शुद्ध आएको थियो, अशुद्ध भएर जान्छ। त पावन देखो, त पोजिटिभ आयो माइन्डमा। पावन देखेपछि पोजिटिभ माइन्ड आयो, पोजिटिभ शक्ति बनिरह्यो। नेगेटिभ शक्ति यदि आयो भनेदेखि पोजिटिभ शक्ति नष्ट गर्छ अनि योग लाग्दैन। पोजिटिभ शक्ति सक्रिय गर्नुभयो भने नेगेटिभ शक्तिलाई नष्ट गर्छ हामीभित्रको। त्यसैले पोजिटिभ थिङ्किङ, सकारात्मक चिन्तन बाबाले हामीलाई दिनुभएको छ। अब यस कुरालाई चाहिँ राम्ररी चिन्तनद्वारा बुझ्नु पर्यो। सुन्नुभयो, अब सुन्नु मात्रै, सुनेर मात्रै निस्किनु भयो, एक दुई दिनपछि बिर्सिनुहुन्छ। यसलाई चिन्तनमा ल्याउनुहोस्। बाबा भन्नुहुन्छ नि, विचार सागर मन्थन करो, ज्ञानको विचार सागर मन्थन गर्नु पर्यो। मन्थन गरेपछि अनि आफूभित्र बस्छ, काम गर्छ। पोजिटिभ विचारले पोजिटिभ भाइब्रेसन बनाउँछ। तब फेरि नेगेटिभ परीक्षा आउँछ, नेगेटिभ बनेर केही परीक्षा आउँछ, तब फेरि हामी सामना गर्न सक्छौँ। अब सुनेर मात्र चाहिँ सामना गर्न सकिँदैन। अधिकतर हामी मुरली त डेली सुन्छौँ, तर त्यसलाई विचार सागर मन्थन गर्दैनौँ। मुरलीको विचार भनेको सबैभन्दा पावरफुल विचार हो, किनभने डाइरेक्ट परमात्माले दिएको विचार हो, सङ्कल्प हो। तर त्यसलाई बाबा भन्नुहुन्छ नि, हजम गर। हजम विचार सागर मन्थनद्वारा नै सम्भव छ। जब मन्थन गर्छौँ भने लगन गति लिन्छ, लगन बढ्छ, नशा चढ्छ। नशा चढेपछि तब शक्तिको रूप लिन्छ अनि सबै कुराबाट डिटेच हुन्छ, नेगेटिभ कुराबाट, नेगेटिभ भाइब्रेसनबाट, नेगेटिभ शक्तिबाट डिटेच। तब नो प्रब्लम। बाबा हुनुहुन्छ कोही कोही कुरालाई प्रब्लम नबनाऊ, नो प्रब्लम, नो टेन्सन, कति ठाउँ बाबाले युज गर्नुभएको छ। अब यसलाई विचार चाहिँ गर्नु पर्यो, किन भन्नुभयो? प्रब्लम फिलिङ गर्नु बित्तिकै विचार कमजोर हुन्छ, मन कमजोर हुन्छ। यो साह्रै मुस्किल कुरा आयो, मुस्किल कुरा आयो, मुस्किल मुस्किल गर्दा गर्दै कमजोर हुन्छ। बार बार फिलिङ गर्नुभयो, त्यसलाई नै मुस्किललाई धारण गर्नुभयो। जो कुरा फिलिङ गर्नुहुन्छ त्यो धारण हुन्छ। त्यसैले नो प्रब्लम, फिलिङ दिनुहोस्, केही छैन, मसँग बाबाको शक्ति छ, ईश्वरीय शक्ति छ, त्यसलाई प्रयोग गर्छु। मान्नुहोस् कि यहाँले थाहा पाउनुभयो जहाँ अशान्त वायुमण्डल छ त्यहाँ शान्तिको सकाश दिने, जहाँ प्यार स्नेह बिग्रिन्छ, मान्नुहोस् घर परिवारमा कहिलेकाहीँ अनबन हुन्छ नि, होइन? परिवारमा अनबन भयो भने के गर्ने? त्यहाँ सम्बन्धमा खिटपिट भयो, के भन्नुहुन्छ हजुरहरू? मान्नुहोस् झगडा भयो, विवाद भयो, मनमुटाव भयो, विचार मिलेन भने वायुमण्डल अशान्त हुन्छ, अझै नेगेटिभ क्रिएट गर्छ, नेगेटिभले नेगेटिभ क्रिएट गर्छ नि, नेगेटिभ बढाउँछ, पोजिटिभले पोजिटिभ बढाउँछ। त्यस्तो समयमा कसरी योगदान गर्ने? त्यस्तो समयमा प्रेम स्वरूपमा रहेर योगदान गर्ने। जब प्रेम स्वरूपमा रहेर योगदान गर्नुहुन्छ, बराबर फेरि प्यार स्नेह बनाउँछ, त्यसले वायुमण्डल बन्छ, वायुमण्डलले उसलाई असर गर्छ नेगेटिभलाई, तब फेरि सम्बन्ध बन्छ। एकजना भाइ त्यस्तै साह्रै नेगेटिभ लिने, हरेक कुरा, केही कुरा बोल्यो कि नै नगर्ने, हरेक कुरालाई उल्टो लिने। मैले 15 मिनट योगदान गरेँ अमृत बेला, गरेपछि भोलिपल्टदेखि हरेक कुरा हजी ठिक ओके। परमात्मा शक्ति यसरी काम गर्छ। कोही धेरै रिसाउँछ मान्नुहोस्, उसलाई प्रेमको योगदान गर्नुहोस् यसरी, त प्यार स्नेह बन्छ। तर प्रयोग त गर्नु पर्यो नि फिलिङ। यो कुरा चाहिँ ध्यान राख्नु पर्यो। अब यसलाई कसरी गर्ने? त्यसरी नै म प्रेम स्वरूप आत्मा हो, प्रेमको प्रकाश हो, यसरी फिलिङ दिनुहोस्। दिव्य प्रेम स्वरूप हो, शक्तिशाली प्रेम स्वरूप हो, यसरी फिलिङ गर्नुहोस्। प्रेमको फरिस्ता हो, प्रेमको प्रकाश निस्किरहेको छ शरीरबाट, यसरी फिलिङ दिनुहोस्। म प्रकाशको शरीरमा उडिरहेको छु, बाबासँग प्रेमको सागरको रूपमा मिलिरहेको छु। अब प्रेम स्वरूप सम्बन्ध यदि स्वरूप लिनुभयो भने बाबालाई प्रेमको सागरको रूपमा लिनु पर्यो, तब फेरि कम्युनिकेसन बन्छ, त प्रेमको प्रकाश निस्किन्छ। अनि बाबासँग प्रेम स्वरूप भव भनेर वरदान दिनुहोस्। यसरी बाबाले दिएको वरदान त्यो वरदानी रूपमा बराबर काम गर्छ, जस्तो चाहनुहुन्छ इच्छा अनुसार कार्य गर्छ। यो विधि यो हो परमात्मा शक्ति प्राप्त गर्ने। जब धारण गर्नुहुन्छ तब प्रयोग गर्नुहोस्, फेरि प्रेमको सकाश दिनुहोस्, निराकारी स्वरूपमा त्यसरी नै जानुहोस्। त्यसपछि आएर सकाशको प्रयोग गर्नुहोस्। धेरै बेर प्रयोग गर्नु पर्दैन, एकाग्र भएर 1 मिनट प्रयोग गर्नुहोस्, पुरा काम गर्छ। तर पुरा 1 मिनट एकाग्र हुँदैन कहिलेकाहीँ, होइन? 2 मिनट हुँदैन, ठिक छ, केही समय दिनुहोस्, जबसम्म सफलता मिल्दैन तबसम्म दिनुहोस्। एक ठाउँ त्यस्तै अशान्त 20-25 जना विवाद गरिरहेको थिए, अनि मेरो ध्यान गएन पहिला, तर आधा घन्टासम्म चलिरहेको थियो विवाद। के को लागि भने एउटा कुर्सीको लागि।
कुर्सीमा बस्नको लागि। बस्नु त एकैजना बस्न थियो, त्यहाँ 25 जना चाहिँ उल्झिरहेका थिए। अनि देखेपछि ध्यान गयो, के गर्ने, विवाद चलिरहेको छ, योगदान गरे। 1 मिनेट योगदान गरेको थिएँ, सबै तितर बितर भए। त्यसो 1 मिनेटपछि सबै हटे, बस बस अब भयो भयो, विवाद गर्ने काम छैन भनेर आफै उनीहरू निस्के एक एक गरेर। त्यसरी परमात्मा शक्ति काम गर्छ, तर प्रयोग गर्नु पर्यो, स्पिरिचुअल साइन्सलाई प्रयोग गर्नु पर्यो। यो आध्यात्मिक विज्ञान हो जो बाबाले सिकाएको संसार बदल्ने विज्ञान, आफूलाई बदल्ने, समाजलाई बदलिने, संसारलाई बदल्ने, विश्व परिवर्तन, सो परिवर्तनद्वारा विश्व परिवर्तन, सो परिवर्तन गर्नु आवश्यक छ। यो कुरालाई चाहिँ बुझ्नु पर्यो, विचार सागर मन्थन गरेर। अनि प्रयोग फेरि पहिला त आफूले बुझ्नु पर्यो, त्यसपछि जब प्रयोग गर्नुहुन्छ पुरा निश्चय, दृढ निश्चय, दृढ विश्वास, आत्मविश्वासद्वारा प्रयोग गर्नुहोस्। एकपल्ट भएन, दुईपल्ट भएन, बारम्बार गर्नुहोस्, सफलता अवश्य मिल्छ। प्रयास जारी राख्नुहोस्। यो बल्ब अहिले जलिरहेको छ नि, यहाँहरूले देख्नुभएको छ, यसलाई 2000 पल्ट प्रयोग गरेपछि एडिसनले, अमेरिकाको वैज्ञानिकले 2000 पल्ट प्रयोग गरे तब सफलता मिल्यो। धेरै वैज्ञानिकहरू लागेका थिए, कोही 500 पल्टमा थाके, कोही 100 पल्टमा थाके, कोही 1000 पल्टमा थाके। जब 1500 गयो त्यसपछि सबै थाके, तर एडिसन थाकेन। लास्टमा उसलाई मिडियाले क्वेसन गरेको थिए, यो 2000 पल्ट प्रयोग गर्दा तिमी किन थाक्यौ न, तिमी निराश भएनौ भनेर सोधेका थिए। 2000 यत्रो पल्ट मतलब 1999 पल्ट फेल भयो भनेर भने, निराशा आएन भनेर भन्दा उसले जवाब के दियो भनेदेखि यो 2000 फर्मुला थियो, 2000 फर्मुला मिल्यो, सफलता मिल्यो, को भन्छ असफल भयो? यो तपाईहरुको आफ्नो तर्क हो, तर असफल भएको होइन, उसलाई असफलतालाई मान्दै मानेन उसले, असफलतालाई पनि सफलता फिलिङ गर्यो। हामीमा पनि त्यस्तो दृढता चाहिन्छ। त्यसैले बाबा भन्नुहुन्छ दृढ रहो, आत्मविश्वासद्वारा प्रयोग गर। बाबामा भरोसा छ नि, छ, पुरा भरोसा छ सबैमा छ भने सफलता पनि अवश्य मिल्छ। तर बाबा दुईटा कुरा, परीक्षा पनि दिन्छ, सफलता पनि दिन्छ, बच्चा कति मजबुत छ भनेर। धेरै प्रकारको परीक्षा आउँछ, तर त्यहाँ सही प्रयोग गर्नु पर्यो, अनुभव पनि हुन्छ, अझै शक्ति बढ्छ। परीक्षाले सफलता क्लास बढाउँछ। जस्तो स्कुलमा बच्चाहरू पढ्छन् नि हैन, परीक्षा दिएपछि फेरि उच्च श्रेणीमा जान्छ, फेरि कलेजमा जान्छ। यहाँ पनि हाम्रो शक्तिशाली स्थिति बन्दै जान्छ। किन बच्चालाई परीक्षा आएन भने शक्तिशाली हुँदैन, हेर्नुहोस्। त्यसैले परीक्षा आउनु पनि आवश्यक छ, अनुभवी बन्छ सफलता मिलेपछि, तब विघ्न विनाशक सिद्ध भयो। यसरी बाबालाई प्रयोग गर्नुहोस्। जस्तो मान्नुहोस् कसैलाई धेरै कमजोर फिल हुन्छ, धेरै प्रकारको फिलिङ आउँछ नि, साह्रै कमजोर भएँ म त कमजोर छु, यानि योगदान गर, यस्तो यस्तो आउँछ फिलिङ। आफूलाई शक्ति स्वरूपमा रहने, शक्ति स्वरूपको फिलिङ, म मास्टर सर्वशक्तिवान हो, शक्तिशाली आत्मा हो, शिव शक्ति हो, शक्ति स्वरूप हो, शक्तियों को प्रकाश हो, यो फिलिङ बढाउनुहोस्। दिव्य शक्ति हो, अलौकिक शक्ति हो, शक्तिशाली आत्मा हो, यो फिलिङ बढाउनुहोस्।
विचार शक्तिशाली हुन्छ। शक्तिशाली फरिस्ता हो, न्यारा प्यारा फरिस्ता हो, उपराम फरिस्ता हो। अब म उडिरहेको छु, धरतीको सबै झन्झटबाट मुक्त भएर उडिरहेको छु। फिलिङ, जस्तो फिलिङ दिनुहुन्छ त्यस्तै स्थिति बन्छ। फिलिङ के भइरहेको छ त्यो आफूभित्र जागृत रहनुहोस्। म के फिल गरिरहेको छु, यो नेगेटिभ हो पोजिटिभ हो, यसमा मर्यादा छ कि छैन, त्यो अवश्य विचार गर्नुहोस्। अरू फिलिङले के गरिरहेको छ, भित्र आफूलाई के असर गरिरहेको छ, नेगेटिभ असर गरिरहेको छ पोजिटिभ गरिरहेको छ, जागृत रहनुहोस्। त्यसपछि पोजिटिभ फिलिङ गर्ने, जबरजस्ती गर्नुहोस्। नेगेटिभ आइरहेको छ भने पोजिटिभ फिलिङ दिनुहोस्। यसलाई नै बाबा भन्नुहुन्छ, नेगेटिभलाई पोजिटिभ गर, त्यसलाई प्राप्ति सम्झिने, विघ्नलाई प्राप्ति सम्झिनुहोस्। यसैबाट यो विघ्न विनाशक बन्ने हो। विघ्नलाई यदि पार गरेनौँ भने विघ्न विनाशक बन्छौँ? बन्दैनौँ नि, सिद्ध हुँदैन नि। तब सर्टिफिकेट मिल्यो। बाबाले दिने सर्टिफिकेट अलग छ, हेर्नुहोस्, कागजको सर्टिफिकेट होइन, प्र्याक्टिकल जित्नु पर्यो, तब बाबा सर्टिफिकेट दिनुहुन्छ। समय लाग्न सक्छ, तर निराश नहुने, कहिले पनि, कहिले पनि बाबाको बच्चाले हिम्मत नहार्ने। बाबा भन्नुहुन्छ नि, हिम्मते बच्चे मदते बाप। यो कसले बोलेको? स्वयं भगवानले बोलेको हो, भगवानको महावाक्य हो। त बच्चाले हिम्मत त गर्नु पर्यो नि, हैन? निराश हुनु भएन कहिले पनि। निराश भन्ने कुरा माइन्डबाट हटाइदिनुहोस्। मसँग बाबा छ, म हिम्मत गरेर बढिरहन्छु अगाडि, बाबा सधैँ मलाई मद्दत गर्नुहुन्छ। यो फिलिङ, आत्मविश्वास, यो विश्वास बाबालाई सिधै खिच्छ, परमात्मालाई। त परमात्मा शक्तिको अगाडि जति पनि संसारको विघ्न के हो, हाम्रो लागि पहाड हो, बाबाको लागि राई भन्नुहुन्छ नि, तोरीको दाना, त्यस्तै हो, रुई हो। त्यो शक्ति आएपछि आफै रुई बन्छ। बाबाले कतिपल्ट भन्नुहुन्छ नि, बाबा शब्दको स्मृति से पहाड जैसे परिस्थिति भी राई बन जाएगा, रुई बन जाएगा। रुई बनाउने तरिका यो हो। पहाड फिल गरियो भने पहाडै हुन्छ, रुई हो, आउँछ जान्छ। त्यसरी प्रयोग गर्नुहोस् फिलिङलाई, नेग्लेक्ट नगर्नुहोस्, भाग्ने काम नगर्नुहोस्। कहाँसम्म भाग्ने, उहाँ पनि पिछा गर्छ, जहाँ गयो त्यही समस्याले पिछा गर्छ। किनभने हामी हाम्रो अगाडि मुक्त हुनको लागि आएको समस्या हो, मबाट मुक्त गर्नु छ। त्यति मात्रै होइन, अन्तिम समयमा पाँच तत्त्वलाई पावन गर्नु छ, पाँच विकारलाई पावन गर्नु छ, मुक्ति दिनु छ, संसारको आत्माहरूलाई मुक्ति दिनु छ। भक्त आत्माहरू कहाँ आउँछन्? आफ्नो इष्टदेव बाटो आउँछन्। हजुरको एक एक भक्त आत्माहरू छन्, ती आत्माहरू शरीर छोडेर या शरीरमा रहेर पनि आउँछ अगाडि। त्यसलाई मुक्ति दिने काम बाबा एक एक हजुरद्वारा नै गर्नेछन्। तिनीहरूलाई मुक्ति दिनु छ। यदि हामीले दिएनौँ भने त्यसले तङ गर्नेछ। बाबाले भन्नुभएको छ अन्तमा, सोन नै देंगे भक्त आत्माएं, चैन से रहन नहीं देंगे, खाना भी नहीं देंगे, उसको मुक्त गर्नुपर्छ। त्यो स्थिति आउँदैछ, त्यो सब आउनु त बाँकी छ। अहिले त सानोतिनो आइरहेको छ परीक्षा, यो सानो सानो परीक्षा हो, सम्झिनुहोस्, ट्रेनिङ हो, ट्रेनिङ पिरियडको परीक्षा हो। ठुलो ठुलो त बाँकी छ, महाविनाशको समय आउनु बाँकी छ। पाँच तत्त्वको पुरा वार हुनेछ, पाँच विकार पूर्ण रूपमा लिनेछ, सम्पूर्ण रूप लिन्छ उसले। त्यसलाई बदल्ने जिम्मेवारी बाबाले कसलाई दिएको छ? हामीलाई दिएको छ। त्यसैले आफूलाई शक्तिशाली बनाउनु आवश्यक छ। किनभने हामीलाई बाबाले किन बनाउनु भयो आफ्नो केही उम्मिद राख्नु भएको छ, यही बच्चा हो, कल्प पहिला पनि विजय बनेका थिए, यस कल्पमा पनि बन्नै बन्नु छ, यही योग्य बच्चा हो, शक्तिशाली बच्चा हो भनेर बाबाले चिनेर चुनेको छ। बाबाले त्यसै चुन्नु भएको छैन, यही देवी देवता आत्मा हो भनेर चिन्नु भएको छ। तर हामीले चाहिँ चिन्नु बिर्सेका छौँ, अलिक हो कि होइन भन्ने फिलिङ गर्छौँ, पुरा चिन्तनद्वारा जानेका छैनौँ। त्यसैले बीचबीचमा आत्मविश्वास कमजोर हुन्छ। त्यही कमजोर भएपछि परीक्षा आउँछ। त्यही कुरालाई चाहिँ अनुभवी बनाउनुहोस्। जब अनुभवी बनाउनुहुन्छ, बाबा भन्नुहुन्छ अनुभवको एथोरिटी, जो अनुभवी है वो धोका खा नहीं सकता, उसलाई धोका कसैले दिन सक्दैन। अनुभवको एथोरिटी सबैभन्दा पावरफुल एथोरिटी। त्यसैले अनुभवी बनाउनुहुन्छ। भारतमा हापुड भन्ने ठाउँ सुन्नुभएको होला हैन? त्यहाँ धेरै विघ्न आएका थिए, पुरै एरियाले चाहिँ वार गरेका थिए। त्यतिखेर बाबालाई सोधे कि बाबा यहाँ बहुत विघ्न है, क्या करे, हम लोग आ जाए? त्यहाँ सायद शिल दादी हुनुहुन्थ्यो। त बाबाले के जवाब दिनुभयो? ब्रह्मा बाबाले, बच्चे शेर हो तो वहीं रहो, शेरनी हो तो वहीं रहो, बकरी हो तो आ जाओ। और शेर बन्ने कि बकरी बन्ने? शेर बन्ने, हैन? यहाँबाट विघ्नबाट नभाग्ने, विघ्नलाई बदलिदिने, पोजिटिभमा बदलिदिने, परायलाई आफ्नो बनाउने, विघ्नलाई उन्नतिको सिँढी बनाउने। त्यही सिँढी सम्झिनु पर्यो, पोजिटिभ लिनु पर्यो विघ्नलाई, तब हामी अगाडि बढ्छौँ। त्यसैले यसरी प्रयोग गर्नुहोस्, योगको शक्तिलाई बढाउनुहोस्। जति जति बढाउनुहुन्छ त्यति नै हामी शक्तिशाली बन्दै जान्छौँ। यादको यात्रा नयाँ नयाँ विधि निकाल्नुहोस्। त्यसैले चिन्तन, मनन, लेखन, पढाइ लेखाइ सबै कुरा चाहिएको छ। लगन, केही कुरा पढाइलाई राम्ररी पक्रिनुहोस्, सबै कुरा आउँछ। पढाइ केवल सुन्ने मात्र होइन, लेख्ने पनि, चिन्तन पनि गर्ने अनि अभ्यास पनि गर्ने। चिन्तन गरेपछि जब अभ्यास गर्छौँ तब फेरि आफ्नो भयो त्यो कुरा। कुनै पनि विचार पहिला आउँछ, हेर्नुहोस् यहाँ, त्यो विचार जब गति लिन्छ नि, गति लिएपछि एउटा कहानी बन्छ। जब त्यो कहानी बन्छ तब फेरि उसले एउटा संस्कार बनाउँछ। संस्कार बन्यो, वृत्ति बन्यो। बाबा भन्नुहुन्छ वृत्ति, त्यो गति लिएपछि एउटा संस्कार बन्छ, संस्कारबाट चरित्र बन्छ। आएको थियो त एउटा शब्द विचार। संसार बिग्रिनु पनि पहिला एउटै विचारले बिग्रिएको हो। जसले पनि आफूलाई जस्तो कुनै शराबी देख्नुहुन्छ, एकपल्ट खाने पिउने इच्छा गरो शराब, अब उसले गति लियो, बारम्बार पियो, हेर्नुहोस् अब शरीरलाई पनि बर्बाद गरो, मनलाई पनि बर्बाद गरो। त्यसैले यो कुरा बुझ्नु पर्यो। यो जो हामी अन्नको विषयमा अलिक क्लियर गर्नु बाँकी छ। अन्न दोष, जस्तो अन्न भन्नुस् त्यस्तै मन। अनि के खाने के नखाने यो कुरा चाहिँ जान्नु पर्यो। अन्नको दोषमा मनमा लाग्छ नि हैन। अब शुद्ध अन्न, सात्विक अन्न खाने बाबाले यसरी सिकाउनु भएको छैन। अब कुन चाहिँ शुद्ध अन्न हो, कुन चाहिँ अशुद्ध अन्न हो, यो कुरा जान्नु आवश्यक छ। हैन, पेट भर्ने हो खाइहाल्ने हो भन्ने कुरा होइन। अनि कुन कुरा कति खाने यो कुरा पनि जान्नु आवश्यक छ। बाबाको बच्चाले भोजन कति गर्ने, ठिक्क, कम पनि होइन ज्यादा पनि होइन। मिठो छ भने खुब खाने, अलिकति मिठो लागेन भने कम खाने, त्यसो होइन। खाने तरिका ठिक्क, कम पनि होइन ज्यादा पनि होइन। धेरै खानु हो भने भारी हुन्छ, अब थोरै खानु हो भने भोक लाग्छ, फेरि भोजन याद आउँछ योगमा बसेपछि। ब्यालेन्स, बाबाले भन्नुहुन्छ ब्यालेन्स राख, लौकिक अलौकिकको ब्यालेन्स राख, कर्म र योगको ब्यालेन्स राख, अनि शरीर र आत्माको ब्यालेन्स राख। यो ब्यालेन्स, शरीर शुद्धि हुनु आवश्यक छ विचार शुद्धिको लागि। शरीर शुद्धको लागि सबैभन्दा महत्त्वपूर्ण स्थान भोजनको रहेको छ। अब कुन कुन कुरा हो जो सात्विक चिज हो? अब ब्यालेन्स त अब खानपानमा यहाँहरूले अलिकति बुझ्नुभयो। अब कुन चाहिँ अन्न सात्विक हो, अब कुन चाहिँ अन्न राजसी हो, कुन चाहिँ अन्न चाहिँ तामसिक हो, जान्नुहोस् पहिला। जो सात्विक अन्न हो त्यसमा मिर्ची हुँदैन, मिर्ची राजसी हो। हेर्नुहोस्, राजसी चिजले उत्तेजित गर्छ। यदि मिर्ची खोर्सानी भन्नुहुन्छ होइन, खोर्सानी यहाँ रगड्नु हो भने कति पोल्छ? पोल्छ नि होइन? अब भित्र पोल्दैन त्यसले, झन् धेरै पोल्छ। तर जिब्रो यस्तो भएको हुन्छ नि, त्यसले थाहा हुनु होस उडाउँछ, होस जागृति उडाउँछ, धेरै पोलिरहेको हुन्छ, मन भट्किरहेको हुन्छ, त्यही पनि जागृत हुनु दिँदैन। आहा हा हा हा, खाने बेलामा हा ओ हा ओ गरेर पोल्यो भनेर खान्छ, पानी पिउँदै खान्छ, त्यसपछि लास्टमा आहा हा हा मजा आ गया भन्छ होइन, मजा आयो भनेर भन्छ। त्यो मजा होइन, सजा हो। किनभने भित्र एकदम कहीँ गुणा बाहिरभन्दा, यो ठोसभन्दा भित्र कहीँ गुणा कोमल छ शरीर, कोमल छ नि होइन? त भने त्यति नै धेरै असर गर्छ। बाहिर पोलेको त थाहा हुन्छ नि होइन? त भित्र पोलेको आदत बनाउँछ फेरि त्यसले। यो राजसी चिज हो। तलेको चिज जो तेलमा डुबाएर पकाइन्छ त्यो सबै राजसी हो। जो उत्तेजित गर्ने, गरम गर्ने चिजहरू हुन्छ सबै राजसी हो। अद्रक राजसी, कटेल राजसी, यो सोयाबिन राजसी। सम्झिनुहोस्, उत्तेजित गर्ने। जस्तो मान्नुहोस् कुनै बेला सर्दी लाग्यो भने काढा बनाउनुहुन्छ, ल ठिकै छ, ठिक्क पिउनुहोस्, त्यो पनि दबाईको रूपमा पिउनु हो, तर त्यसलाई आदत नबनाउनुहोस्। सात्विक चिज खानु आवश्यक छ, तब शारीरिक सन्तुलन रहन्छ, शरीर हल्का रहन्छ। शरीर हल्का रह्यो भने मन पनि हल्का रहन्छ। सिधा सिधा फर्मुला हो नि। अन्नको दोष मनमा लाग्छ, शरीर पनि हल्का मन पनि हल्का, दुई कुरा हुनु आवश्यक छ योगको लागि। तामसिक चिज के के हो त्यो पनि अलिकति जान्नुहोस्। धेरै कुरा त जान्नुहुन्छ, खानु पनि हुन्न, ठिक छ।
जस्तो तर ब्राह्मण परिवारमा चल्छ अचार तामसिक हो, धेरै दिन राखेको चिज तामसिक हो, पकाएर बनाएर राखेको। यी कुराहरूबाट मुक्त रहनु आवश्यक छ। जस्तो सोयाबिन कस्तो भनेदेखि आजकल यहाँले सोयाबिनमा लेखेको पढ्नु भएको छ, त्यो सोयाबिन बढी दाना दाना बनाएर राख्छ नि, प्याकिङ गरेर बजारमा लिन्छौँ, त्यसमा 14% अन्डा लेखेको हुन्छ, पढ्नु भएको छ? 14% अन्डा। अन्डा अब के हो, तामसिक हो कि सात्विक हो? हामी सात्विक सम्झेर खाइदिन्छौँ होइन? यी कुराहरूबाट बच्नु पर्यो। के लेखेको छ त्यहाँ अलिकति पढेर पनि खानु पर्यो, बाहिरको कुरा हो। त्यसले अब असर गर्छ मनलाई, शरीरलाई पनि गर्छ, मनलाई पनि गर्छ। तर डाक्टरहरू भन्छ भिटामिन मिल्छ, भिटामिन सात्विक चिजबाट लिने हो, सात्विक चिजमा पनि पाउँछ भिटामिन, ती कुराहरूबाट लिने हो। कहीँ भन्छ क्याल्सियम लिन्छ होइन, मासुबाट क्याल्सियम धेरै मिल्छ, अब त्योभन्दा कहीँ गुणा धेरै मिल्छ, तिलबाट मिल्छ, जिराबाट मिल्छ, अजवाइनबाट मिल्छ। हजुर के भन्नुहुन्छ अजवाइनलाई? ज्वानो, ज्वानोबाट मिल्छ, त्यस्तो दुधबाट मिल्छ। आल्सी धेरै राम्रो कुरा हो आलस। यी कुराहरूबाट धेरै फाइदा हुन्छ, क्याल्सियम मिल्छ। यी कुराहरू खाने हो। खोज गर्नुहोस्, यसमा पनि भोजनलाई जान्नु आवश्यक छ। यसरी न यहाँहरूको समय पनि धेरै लिए जस्तो छ होइन, अब भोक पनि छ। अनि यसरी प्रयोग गर्नुहोस्, जानेर प्रयोग गर्नुहोस्, सफलता निश्चित छ। फेरि जान्नु भएन भने चाहिँ कहीँ न कहीँ सन्तुलन बिग्रिएको हुन्छ। त्यो बिग्रिनुको कारणलाई चाहिँ जान्नु पर्यो पहिला। कहीँ न कहीँ स्थिति बिगारेको हुन्छ त्यसले, त्यसलाई पहिला जान्नु पर्यो। स्थिति बिगारो केले भन्ने कुरो जान्नु त भयो, अब निवारण के हो त्यो पनि जान्नु आवश्यक छ। त्यहाँसम्म पुगेपछि चाहिँ अनि सफलता मिल्यो। यसलाई विशेष ध्यान दिनुहोला। यति भन्दै दुई शब्द यहीँ पुरा गर्न चाहन्छु आज। फेरि फेरि मिलाउँला। ओम शान्ति।
ओम शान्ति। यति मिठो मिठो कुरा सुनाउनु भयो भाइजीले। हाम्रो पुरुषार्थलाई तीव्र बनाउनुको लागि